उदार चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
हामीले हिजो आयुको सम्बन्धमा पढेका छौँ। लघु पाराशरीको तेस्रो अध्याय हामीले हिजो पढ्यौँ। तेस्रो अध्यायबाट हामीले पहिलो श्लोकमा हामीले हिजो पढेका थियौँ तेस्रो अध्याय लघु पाराशरीको। त्यहाँ चाहिँ अष्टमं ह्यायुषस्थानम् अष्टमादष्टमं चयत् रपि व्यस्थानं मारकस्थानमुच्यते भनेर हामी आयु स्थान के हो, मारक स्थान के हो भनेर हामीले हिजो बुझ्यौँ। यो आयु र मारक स्थानमा पनि आयु र मारक स्थानमा पनि आद्य मारक स्थानभन्दा द्वितीय मारक स्थान बलवान हुन्छ भन्ने कुरा हामीले पढ्यौँ हिजोको कक्षामा, हैन? अब तत्राप्यद्य व्यवस्थानात् द्वितीयं बलवत्तरं भनेर पढेका थियौँ, त्यहाँसम्म हिजो हामीले पढ्यौँ। अब त्यसपछि हामी दोस्रो श्लोकको अन्तिम पाउ र तेस्रो श्लोकबाट मारक दशाको बारेमा हामी पढ्नेछौँ, मारक ग्रहको बारेमा आजको कक्षामा हामी पढ्नेछौँ। अब हामी तपाईँलाई यो सामग्री देखाउन सक्छौँ। देखियो? होइन, अर्को के आयो? यो चाहिँ हो।
ए श्लोक मात्रै होइन र गुरु?
श्लोक मात्रै हो।
हजुर, श्लोक मात्रै त आएको थियो।
यो हो, देखियो?
यो हजुर, देखियो देखियो श्लोक।
ठिक। अब दोस्रो श्लोक छ यहाँ, तदेशी सुस्तत्र गता पापिनस्तेन संयुता भन्नेसम्म हामीले हिजो पढेका थियौँ। त्योभन्दा अगाडिको श्लोक पढेका थियौँ। अब यसबाट पढ्छौँ हामी। तदिशिशु भनेर हिजो हामीले जुन पढेका थियौँ नि, हिजो चाहिँ तत्रापेद्य व्यवस्थानात् द्वितीयं बलवत्तरम भनेर जो पढेका थियौँ, मारक ग्रहमा कुन ग्रहको दशामा कुन मारक ग्रह हुन्छ र कसको दशा चाहिँ प्रबल मारक हुन्छ भनेर हामीले हिजो जो पढेका थियौँ, त्यसमध्ये सातौँ स्थान र द्वितीय स्थान मारक स्थान हो, सातौँ भन्दा द्वितीय स्थान प्रबल मारक हुन्छ भनेर हामीले हिजो पढेका थियौँ, होइन? अनि ती दुईटै ठाउँ प्रबल मारक हुन्छन् भने अब कसको समयमा चाहिँ कुन मारकको समयमा व्यक्तिको जातकको निधन हुन्छ त, कुन मारकले चाहिँ मार्छ त भन्ने कुरा यी दुईटा श्लोकमा बताइएको छ। त्यसमा छ तदे शिशु तत्रगता पापिनस्तेन दुईटा प्रबल दुईटा मारक मध्ये जुन प्रबल मारक छ, प्रबल मारक भनेको दोस्रो स्थानको मालिक होइन, द्वितीय स्थानको मालिक र सातौँ स्थानको मालिक मध्ये कुन प्रबल छ, द्वितीय स्थानको मालिक प्रबल हुन्छ भन्ने भनियो हो। तदि शिशु तत्रगता ती दुईटा मध्ये जो प्रबल छ, कहिलेकाहीँ सातौँ स्थानको पनि प्रबल हुन सक्छ, त्यसैले यहाँ त्यो भनिएको हो। ती दुईटा मारक स्थानका मालिकहरूमध्ये जुन प्रबल मारक छ त्यो मारक ग्रह तद ईशितुस तत्र गता भन्ने छ यहाँ श्लोकमा हेर्नुहोस्। तद ईशितु भनेको तस्य मारक स्थानस्य ईशितु भनेको स्वामी, मारक स्थानको स्वामी, तत्र गता र मारक स्थानमा गएको पाप ग्रह, मारक स्थानको स्वामी, दोस्रो स्थानको स्वामी अथवा सातौँ स्थानको स्वामी, दोस्रो स्थानमा गएको अथवा सातौँ स्थानमा गएको तदिसु तत्र गता त्यहाँ गएको पापिन पापी ग्रह तेन संयुक्त, त्यो पापीसँग संयुक्त भएको अथवा दोस्रो स्थानको मालिकसँग संयुक्त भएको ग्रह चाहिँ प्रबल मारकेश हुन्छ, प्रबल मारक हुन्छ भनेर यो माथि यो बताइयो। तदि शिशु तत्रगता पापिन स्तेन संयुक्ता भनेको अर्थ के भने दोस्रो स्थानको ग्रह चाहिँ प्रबल मारक हुन्छ, दोस्रो स्थानको मालिक जो हो त्यो प्रबल मारकेश हुन्छ, दोस्रो स्थान प्रबल मारक भएपछि दोस्रो स्थानको मालिक प्रबल मारकेश हुन्छ। त्यसैले तद ईशिशु भनेको त्यसको मालिक, दोस्रो स्थानको प्रबल मारक स्थानको मालिक र तत्रगता त्यो स्थानमा गएको पापी ग्रह, अनि तेन त्यो पापी ग्रहसँग संयुक्त भएको अथवा दोस्रो स्थानको मालिकसँग संयुक्त भएको पापी ग्रहको दशामा है, तेषां अनि दशामा त्यहाँसम्म भयो। अब तल्लो श्लोकमा, तेस्रो श्लोकमा हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ यो तेस्रो श्लोक। तेषां दशा विपाकेषु सम्भवे निधनं नृणां तेषां असम्भवे साक्षात् व्ययाधीश दशास्वपि भन्ने छ। तेषां दशा विपाकेषु, तपाईँहरूसँग पुस्तक भएदेखि पुस्तकबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। तेषां दशा विपाकेषु भनेर यहाँ भनियो तेस्रो श्लोकमा है। तेषां दशा विपाकेषु भनेको ती दोस्रो स्थानको प्रबल मारक, त्योसँग सम्बन्ध राख्ने पापी ग्रह र त्यो दोस्रो स्थानमा बस्ने पापी ग्रहका समयमा तेषां दशा विपाकेषु त्यसको दशाको फल प्राप्त भएको समयमा, त्यसको दशाको समय चलेको बेलामा, दशा विपाकेषु भनेको दशा पाक भएको समय भनेको दशा प्राप्त भएको समयमा दोस्रो स्थानको मालिक अथवा दोस्रो स्थानसँग सम्बन्ध राख्ने, लग्नको द्वितीय स्थानको मालिक त्योसँग सम्बन्ध राख्ने पाप ग्रह अथवा द्वितीय स्थानमा बस्ने पाप ग्रहका पाप ग्रहसँग सम्बन्धित दशाको समय चलेको बेलामा नृणाम निधनम सम्भवे, मानिसको निधन सम्भव छ भनेर यसले ठोकुवाका साथ भन्यो है। कहिले मान्छेको निधन हुन्छ त, जातकको निधन कहिले हुन्छ त भन्नु पर्यो भने दोस्रो स्थानको मालिक त्योसँग सम्बन्ध राख्ने पापी ग्रह र त्यसको दशा चलेको बेलामा के हुन्छ, निधन सम्भव हुन्छ भनेर भन्यो है। त्यसको दशा चलेको बेलामा निधन सम्भव हुन्छ भन्यो। अब मारकलाई छुट्याउने, प्रबल मारकलाई छुट्याउने अरू पनि यहाँ तेस्रो श्लोक पढ्दैछौँ हामी, अर्को त कर्तेपट्टि चौथो, पाँचौँ, छैटौँ श्लोकमा पनि अरू कुराहरू छन्। कुन चाहिँ मारक चाहिँ प्रबल हुन्छ त, कुन चाहिँ मारक चाहिँ मार्ने खालको हुन्छ त भनेर भनिएको छ। तर पहिलो सिद्धान्त चाहिँ यहाँ के भयो त, तेषां दशा विपाकेषु सम्भवं निधने नृणाम भनेर यसले के भन्यो भनेदेखि दोस्रो स्थानको मालिकको दशा चलेको बेलामा निधन सम्भव छ हैन। तेषां असम्भवे, तल्लो लाइनमा आयो फेरि अब तेषां असम्भवे, यदि त्यसको असम्भव भयो भने दोस्रो स्थानको मालिकको दशा, दोस्रो स्थानमा बसेको पाप ग्रहको दशा अथवा दोस्रो स्थानको मालिकसँग सम्बन्ध राख्ने पाप ग्रहको दशामा, पापी ग्रहको दशामा निधन असम्भव भएमा, तेषां असम्भवे तिनीहरूको दशामा निधन असम्भव भएमा साक्षात् व्ययाधीश दशा स्वपि, व्ययाधीश दशा स्वपि साक्षात् निधनम भवेत् भनेको हो। व्ययाधीश भनेको द्वादश स्थानको अधिपति, व्यय भनेको द्वादश, अधीश भनेको मालिक, दशा 12औं स्थानको मालिकको दशामा पनि निधन सम्भव छ, साक्षात् निधन सम्भव छ भनेपछि दुईटा विकल्प आए। एउटा दोस्रो स्थानको मालिक ग्रहको दशामा निधन सम्भव छ, दोस्रो स्थानको मालिकको दशामा त्योसँग सम्बन्धित अन्य पाप ग्रहले सम्बन्ध राखेको छ भने त्यो पाप ग्रहको दशामा मानिसको निधन सम्भव छ। दशा पाक भएको समयमा, दशाको समय जहिले आउँछ त्यो समयमा। दोस्रो विकल्प। तेस्रो विकल्प के भयो भन्दाखेरि साक्षात् व्ययाधीश अथवा 12औं स्थानको मालिकको दशामा निधन सम्भव छ भनेपछि दोस्रो स्थानको मालिककोमा नभएदेखि दोस्रो स्थानसँग सम्बन्ध गर्ने पाप ग्रहको दशाको समयमा र 12औं स्थानको ग्रहको दशाको समयमा। ल अब अर्को विकल्प छ, यी सबैलाई छोडेर अर्को यी तिनवटा चाहिँ विकल्प भए। मान्छेको निधन कुन दशाको पालामा हुन्छ भन्ने तिनवटा विकल्प भए। यी तिनवटा विकल्पलाई छोडेर तपाईहरूले छैटौँ श्लोकलाई अलि बढी महत्त्व दिनु होला पछि। यहाँ छैटौँ श्लोक हाम्रो स्क्रिनमा देखिएन। त्यहाँ छैटौँ श्लोकमा के भनेको छ भने मारकै सह सम्बन्धात निहन्ता पापकृत शनि भनेको छ। यदि मारक ग्रहहरूसँग सम्बन्ध राख्ने शनि छ भनेदेखि त्यहाँ तपाईँले नोट गर्न सक्नुहुन्छ, यदि यहाँ भनिएका दोस्रो स्थानको मालिक, दोस्रो स्थानसँग सम्बन्ध राख्ने पापी ग्रह र 12औं स्थानको मालिकको दशामा निधन सम्भव छ भनेर जो भनियो, यदि शनि तीमध्ये कुनै एउटा छ भनेदेखि सातौँ स्थानको मालिक अथवा दोस्रो स्थानको मालिक अथवा दोस्रो स्थानसँग सम्बन्ध राख्ने पाप ग्रह भएर शनि उपस्थित भएको छ भनेदेखि ती सबैलाई अतिक्रमण गरेर शनि प्रबल मारक हुन्छ। अतिक्रमेतरान सर्वान भवत्येव न संशय, अथवा शनि चाहिँ यी सबै मारकहरूलाई अतिक्रमण गर्छ र आफू मार्नको लागि तयार भएर आउँछ। त्यसैले मार्ने प्रबल दशा भनेको शनिको दशा हो भनेर यहाँ भनिएको छ। मारकै सहसम्बन्धात निहन्ता पापकृत शनि, मारकहरूसँग सहसम्बन्ध राख्छ भने शनि प्रबल मारक हुन्छ र अतिक्रम्य तरान सर्वान, यी सबै मारकहरूलाई अतिक्रमण गरेर ऊ मारक बन्छ। भवत्येव न संशय स शनि मारक भवति इति न संशय भनेर ठोकुवाका साथ शनि प्रबल मारक हुने कुरा पनि बताइएको छ। अब यो चाहिँ कुन ग्रहले कसरी मारकको काम गर्छ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। अब हामी यसलाई उदाहरणमा हेरौँ। अघि हाम्रो उदाहरणमा जाउँ त। म यहाँ तपाईँहरूलाई एउटा यो कुण्डली प्राप्त भयो है। यहाँ हेर्नुहोस् त यो कुन कुण्डली छ। अब यसमा हामीले हिजो अस्तिको कुरालाई यहाँ प्रयोग गरौँ। यो हामीसँग यसलाई अलिकति बढाउँदा राम्रो हुन्छ। देखिन्छ? देखिन्छ, ठिक छ, यो कर्कट लग्नको, हजुर देखिन्छ नि, कर्कट लग्नको कुण्डली छ यो।
देखिन्छ गुरु, देखिन्छ।
कर्कट लग्नको कुण्डलीमा दोस्रो स्थानको मालिक को हुन्छ?
हजुर।
सूर्य हुन्छ, सिंह राशि हुन्छ।
सूर्य।
सातौं स्थानको मालिक को हुन्छ?
शनि।
शनि हुन्छ। सूर्य र शनि यहाँ मारकेशदेखि, मारक ग्रहदेखि।
मारक भयो।
यहाँ आयुको स्थान चाहिँ यसको आठौं स्थान, आठौं स्थानको मालिक शनि भयो, तृतीय स्थानको मालिक बुध भयो। बुध र शनि आयुका कारक भए भने यो कुण्डलीमा कर्कट लग्न भएको कुण्डलीमा शनि र सूर्य, दोस्रो स्थानको मालिक सूर्य र सातौं स्थानको मालिक शनि मारकेश हुन्छ, मारक ग्रह हुन्छन् सूर्य र शनि। सूर्य र शनि मारक ग्रह हुन्छन्।
यता प्रबल
हजुर,
यहाँनिर प्रबल मारक शनि भयो भने
प्रबल मारक शनि भयो। म भन्दैछु, म पख्नुहोस् पख्नुहोस्।
हजुर।
अब यी सातौं स्थानको मारक भन्दा दोस्रो स्थानको मारक प्रबल हुन्छ भनेर भनेको थियो अघिल्लो सिद्धान्तमा, होइन? यहाँ दोस्रो स्थानको मालिक चाहिँ सूर्य थियो।
हजुर।
अनि त्यस्तै गरी दोस्रो स्थानको मालिक सूर्यसँग सम्बन्ध राख्ने अर्को पापी ग्रह अथवा त्योसँग सम्बन्ध राख्ने बाह्रौं स्थानको मालिक पनि मारक हुन्छ भनेर भनेको थियो नि। सूर्यसँग यहाँ को सम्बन्ध राख्छ भन्दाखेरि यो कुण्डलीमा सूर्य, बुध, चन्द्रमा एकै ठाउँमा छन् यहाँ, होइन? सूर्य नीच भएर बुधसँग सम्बन्ध राखेको छ। बुधको कहाँको मालिक हो भन्दाखेरि बाह्रौं स्थानको मालिक हो, हो कि होइन? तेस्रो स्थान आयु स्थानको, आयुको कारक पनि बुध हो र मारक पनि, मारकसँग सम्बन्ध राख्ने ग्रह पनि के भयो? बुध भयो। त्यसैले यो यस्तो कुण्डलीमा, यस्तो अवस्थामा सूर्यभन्दा बुध के भयो त? प्रबल मारकेश हुँदै गयो है। बुध मारकेश भयो, सूर्य निचो भयो, निचो सूर्यसँग बाह्रौं स्थानको मालिक र आयुको कारक शनि बुध सम्बन्ध राख्यो। त्यसैले सूर्यभन्दा बुध मारक प्रबल हुँदै गयो। किनभने पहिला अघि भनेको थियो दोस्रो स्थानको मालिक प्रबल मारक हुन्छ, त्यसपछि त्योसँग सम्बन्ध राख्ने पापी ग्रह प्रबल मारक हुन्छ भनेर अघि भनिएको थियो।
मारक
त्योसँग सम्बन्ध राख्ने सूर्यसँग सम्बन्ध राख्ने बुध यहाँ मारकेश भयो, मारक ग्रह भयो भनेदेखि आयुको कारक पनि बुध नै भयो यहाँ, तेस्रो स्थानको आयुको कारक पनि। तर ती सबैलाई अतिक्रमण गरेर यो मारक, पहिलो मारक अथवा सातौं स्थानको मालिक शनि चाहिँ यी सबलाई अतिक्रमण गरेर के भयो? आफू प्रबल मारक भयो। त्यसैले यस्तो अवस्थामा यी अरू मारकलाई तल पारेर शनि आफू अगाडि बढ्छ र ऊ मारक हुन्छ, उसको दशामा निधन सम्भव हुन्छ। अघि भने जस्तो मारकै सह सम्बन्धात् निहन्ता पापकृत शनि अतिक्रम्यतरान सर्वान् भवत्येव संशय भन्ने सूत्र अनुसार शनिले ती सबैलाई अतिक्रमण गरेर आफू मारक हुने भयो। त्यसैले शनिको दशा कहिले चल्छ त, अथवा शनि मारकको दशामा कहिले अन्तर्दशामा आउँछ? सूर्यको अन्तर्दशामा अथवा बुधको अन्तर्दशामा शनि जब जब आउँछ तब तब शनिले के गर्छ? मार्ने प्रयास गर्छ। त्यस कारणले हामी यसबाट मारक पत्ता लगाउन सक्यौँ। कुण्डलीमा जुनसुकै पनि कुण्डलीमा मारक हेर्नु पर्यो भनेदेखि यसरी विचार गर्नुपर्छ। अब हामी हेरौँ, यहाँ एउटा कुण्डली छ। ए यो त यस्तो भयो, यसलाई म सिधा पार्छु है।
यस्तो अवस्थामा गुरुजी, यस्तो अवस्थामा मृत्यु कस्तो भन्न सकिन्छ नि?
हजुर,
यस्तो अवस्थामा यदि दशा चलेको छ भने यदि मृत्यु कसरी हुन सक्छ भन्न सकिन्छ नि?
एकछिन है, म यहाँ बनाउँछु। यो फोटोलाई बनाउनु पर्यो। फरवर्ड। यो फोटो तेर्सो देखिन्छ हो,
तेर्सो देखिएको छ।
यसलाई म बनाउँछु होइन,
हजुर गुरुदेव।
यसलाई ठाडो पार्नु पर्यो है।
हजुर, यसलाई रोटेट गर्नु त।
रोटेट गर्ने म यहाँ खोज्दैछु, रोटेट गर्ने ठाउँ कहाँ छ भनेर। यो डाउनलोडमा परेन।
यसको रोटेट गर्ने
गुरुजी त्यो डाउनलोड नै गर्नुपर्छ, किनकि तपाईँले त्यो मेसेन्जरमा पठाएको हो कि त्यो हुँदाखेरि चाहिँ रोटेट हुँदैन।
हो।
डाउनलोड गर्नुहोस् अनि डाउनलोड गरेर जुन उता यो विन्डोज उयोबाट
उता मेन फाइलमा जानुहोस् त अनि बल्ल हुन्छ गुरु।
हो यताबाट तल डाउनलोड भइसक्यो नि तल हो। अब हो त्यो त डाउनलोड भएको चाहिँ ओपन गरेर अनि त्यहाँबाट चाहिँ गर्नु न। यहाँ तल डाउनलोड भएको छ नि दुईवटा फोटो जस्तो त्यो अप्सन नम्बरहरू छ। हो त्यो
म हेर्दैछु, यसलाई सिधा पार्ने
यता गुरुदेव यता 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 चाहिँ यो तल जुन यो तलको हेर्नु त डाउनलोड भनेर सो अल भनेर तलको एउटा बार आएको छ नि हजुर, त्यो मध्ये दुईवटा मध्ये कुन चाहिँ फोटो हो अब?
यहाँ आएको छ,
हो त्यो सुरुको चाहिँ हो, सुरुको फर्स्टको लेफ्टको।
यो रोटेट गर्नु यहाँ आइसकेपछि हो यो
तल तल हेर्नु त। हजुर हजुर
यसलाई यसबाट पहिलो दोस्रो तेस्रो चाहिँ है। फोटो खिच्दा चाहिँ अघि भ्याएन। यो चाहिँ हो, यसलाई एकैचोटि भयो, अब चाहिँ हुन्छ है। देखियो राम्रो, सिधा देखियो? अब हेर्नुहोस् त,
त्यही छ गुरु।
देखिन्छ नि? अब सिधा देखिन्छ है।
हजुर अब
यसलाई अलिकति बढाउनु, ल ठिक छ, यतिकै हुन्छ, ठिक। अब हामी यो हेरौँ, यो जन्ममिति छ यहाँ। अघि हामीले जुन कुण्डली हेरेका थियौँ, अघिको कुण्डलीमा हामीले के हेरेका थियौँ भन्दाखेरि मारक कुन ग्रह हो भनेर हेरेका थियौँ, होइन? अघि कुन ग्रह मारक हो भनेर हामीले हेरेका थियौँ। त्यो अघिको कुण्डलीमा 1966 जन्ममिति 1966 7 महिना 27 गतेको जन्म भनेर त्यहाँ उल्लेख गरेको छ त्यो कुण्डलीमा। यहाँ पनि मैले त्यही जन्ममिति उल्लेख गरेको छु र त्यसअनुसार विंशोत्तरी दशा वर्ष मैले यहाँ देखाएको छु। यो आयुलाई विचार गर्नका लागि उदाहरणको रूपमा यसलाई प्रयोग गरेको हो। त्यो कुण्डली चाहिँ लक्ष्मीप्रसाद देवकोटाको हो। नाम नभनेको भए पनि हुन्थ्यो होला अहिले, होइन? तर जान्नको लागि सबैले चिनेकै मान्छे महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक महिनाको 27 गते भएको हो भनेर हामीले पढेका छौँ, हो कि होइन? अब 1966 कार्तिक महिनाको 27 गतेमा जन्मिएका देवकोटाको हामीले अघिको कुण्डलीमा हेऱ्यौँ, मारक ग्रह के रहेछ भनेर हेऱ्यौँ। त्यहाँ मारक ग्रह के के रहेछ?
यहाँनिर बुध, शनि र सूर्य,
पहिला सूर्य रहेछ, सूर्य, बुध र के रहेछन्?
शनि पनि छ।
सूर्य, बुध र शनि रहेछन् त्यहाँ है। अब शनि रहेछन्, तीमध्ये अब हामी यहाँ हेरौँ, यो कुण्डलीमा लक्ष्मीप्रसाद देवकोटा 1966मा जन्मिए। 1966देखि उनको दशा वर्ष हामीले लेख्यौँ। उनी तिलमाधव देवकोटा उनको नाम हो। तिलमाधव भएको हुनाले उनी तितु तेतु विशाखा नक्षत्रको पहिलो पाउमा जन्मिए। विशाखा नक्षत्रमा जन्मिने मान्छेको दशा वर्ष बृहस्पतिबाट सुरु हुन्छ। बृहस्पतिबाट हामीले यहाँ दशा वर्ष लेख्यौँ, देखिन्छ। बृहस्पतिको 16 वर्ष, शनिको 19 वर्ष, बुधको 17 वर्ष, केतुको 7 वर्ष इत्यादि गरेर हामीले 120 वर्षको विंशोत्तरी दशा वर्षलाई हामीले यहाँ तयार गऱ्यौँ। 120 वर्षको यो विंशोत्तरी दशा वर्ष यहाँ देखाइसकेपछि हामीले त्यसलाई विक्रम सम्वतमा लेख्यौँ। त्यसलाई विक्रम सम्वतमा लेख्दाखेरि हामीले 1966 ग्रह वर्षमाथि तल 1966 7 महिना 27 गते, यो चाहिँ जन्म वर्ष हो, जन्म साल विक्रम सम्वतमा।
1966 7 महिना 27 गते उनी जन्मिए। त्यसमा 16 वर्ष थप्यौँ, 1982 7 महिना 27 गते, अनि त्यसपछि शनिको 19 वर्ष थप्यौँ 2001 साल 7 महिना 27 गतेसम्म। त्यसपछि शनिपछि बुधको पालो आयो 2018 साल 7 महिना 27 गतेसम्म। उनी त्यतिखेर 52 वर्षका थिए। त्यसपछि पालो आउँछ केतुको। यसरी क्रमैसँगले सबै दशा हामीले यसरी विक्रम सम्वतमा लेख्छौँ। यसरी चिन्हमा विक्रम सम्वतमा लेखिसकेपछि तपाईँहरूले पनि दशा वर्ष लेख्दाखेरि यसै गरी मूल दशा वर्ष लेख्नुहोला। विंशोत्तरी महादशा वर्ष हो यो। अब यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यो दशा वर्षमा बृहस्पतिको पालामा बृहस्पति मारक होइन, शनिको पालामा शनि त मारक हो, तर प्रबल मारक चाहिँ के शनिले अरूलाई अतिक्रमण गरेर मारक भएको हो होइन। त्यसैले दोस्रो र 12औं अनि 7औं ती ठाउँका मालिकहरू चाहिँ प्रबल मारक भएर रहेका छन्। यहाँ देवकोटाको समयमा हेर्दाखेरि शनि मारकको रूपमा देखिन्छ, शनि नै मारकको रूपमा देखिए तापनि यहाँ चाहिँ शनिको समयमा 2001 सालमा उनको निधन भएन। उनको निधन कति सालमा भयो? 2016 सालमा भयो उनको निधन। 2016 सालमा उनको निधन भयो। 2016 सालमा कसको दशा चलेको छ यहाँ?
बुधको।
तपाईँहरू हेर्नुहोस् त, हो यहाँ मैले हाइलाइट गरेको छु। बुधको दशा चलेको छ 2018 सालसम्म। 2001 साल 7 महिना 27 गतेदेखि 2018 साल 7 महिना 27 गतेसम्म बुधको दशा चलेको छ। अब बुधको दशा चलेको छ भनेदेखि बुधको दशामा कसको अन्तर्दशा छ त? बुध मारक हो कि होइन त भन्दाखेरि 12औं स्थानको हो, पाप ग्रहसँग सम्बन्ध राखेको छ, द्वितीयसँग सम्बन्ध राखेको छ र पाप ग्रहसँग सम्बन्ध राखेपछि बुध के हुन्छ? अझ झन् पापी हुन्छ, झन् क्रूर हुन्छ, झन् अशुभ फल दिने हुन्छ। त्यसैले बुध चाहिँ दोस्रो मारकसँग सम्बन्ध राख्ने, सूर्यसँग सँगै बसेको छ, निलो सूर्यसँग सँगै बसेर बुध मारक प्रबल मारक भएर यहाँ आएको छ है। त्यसरी हेर्दाखेरि बुध चाहिँ यहाँ मारकेश भएर देखिएको छ। अब यो बुधको अन्तर्दशा चाहिँ कस्तो छ त? हामी यसलाई अलि माथि लगेर हेर्छौँ यसरी। अब हेर्नुहोस्, बुध आद्य महादशायाम अन्तर्दशा वर्ष भनेर यहाँ देखिएको छ है। अब बुधको आद्य दशामा अन्तर्दशा वर्ष कस्तो छ त? यहाँ बुधको दशा प्रारम्भ हुन्छ कहिलेदेखि? 2001 साल 7 महिना 28 गतेदेखि हुन्छ। यहाँ माथिबाट पनि हामीले हेऱ्यौँ। अब बुधको अन्तर्दशामा प्रत्येक ग्रहको अन्तर्दशा यहाँ माथि लेख्यौँ हामीले। दशा प्रारम्भ वर्ष र अन्तर्दशा वर्ष, यहाँ अन्तर्दशा वर्ष पर लेखेको छ। बुधको अन्तर्दशा वर्ष, केतुको, शुक्रको होइन। बुधको अन्तरमा बुधको महादशामा बुधकै अन्तर, बुधको महादशामा केतुको अन्तर, बुधको महादशामा शुक्रको अन्तर गर्दै गर्दै सबै ग्रहको अन्तर हामीले यहाँ तल लेखिसक्यौँ। त्यसपछि त्यसलाई विक्रम सम्वतमा हामीले लगेर जोड्यौँ। त्यसलाई विक्रम सम्वतमा जोड्दाखेरि 2001 साल 7 महिना 28 गते, कार्तिक 28 गतेदेखि जोड्यौँ। कार्तिक 28 गतेदेखि जोड्दाखेरि 2004 साल को 25 दिन, 2004 सालमा बुधमा बुधको अन्तर, 2005 सालमा बुधमा केतुको अन्तर, 2007 सालमा बुधमा केतुको अन्तर र 2008 सालसम्ममा बुधमा सूर्यको अन्तर देखियो। त्यसै गरी 2010 सालमा बुधमा चन्द्रमाको अन्तर देखियो, 2011 सालमा बुधमा भौमको अन्तर देखियो भने 2013 सालमा बुधमा राहुको अन्तर देखियो र 2015 सालसम्ममा बुधमा बृहस्पतिको अन्तर देखियो र 2017-18 सालसम्ममा के देखियो? बुधमा शनिको अन्तर देखियो। शनिको अन्तर देखिएको समयमा बुधको महादशामा बुध प्रबल मारकेश भयो। त्यसमा त्यो बुधलाई पनि अतिक्रमण गरेर मार्ने चाहिँ को भयो त? सातौँ स्थानको मालिक शनिले चाहिँ मार्ने काम गर्यो। त्यस कारणले शनिको बुधको अन्तर्दशामा मारक, प्रबल मारकको अन्तर मूल दशामा शनि अन्तर्दशा भएको समयमा शनिले मार्ने काम गरेर 2016 सालमा देवकोटाको निधन भयो। यहाँ देख्न सक्छौँ हामी यहाँ। अब कुरो बुझिन्छ। यसरी कुण्डलीमा को मारक ग्रह छ, उसले कसरी मारकको काम गरेको छ र त्यसले फल कसरी दिएको छ भनेर विंशोत्तरी महादशाको अन्तर्दशाबाट सहज रूपमा हामी हेर्न सक्छौँ। तर त्यसको लागि के पत्ता लगाउनु पर्यो हामीले? पहिला, सबभन्दा पहिला मारक ग्रह को हो भन्ने थाहा पाउनु पर्यो। कुन चाहिँ बलवान मारक हो र त्योसँग सम्बन्ध राख्ने अरू मारक को छन्, पापी मारक ग्रहहरू को छन्, ती पापी बलवान मारकसँग सम्बन्ध राख्ने पापी मारकले चाहिँ मार्ने काम गर्छ। त्यसमा पनि शनि कुनै न कुनै रूपमा मारकसँग सम्बन्ध राख्छ भने अथवा मारकेश हुन्छ भने शनि अगाडि आउँछ र शनिको दशामा निधन हुन्छ भन्ने कुरा लक्ष्मीप्रसाद देवकोटाको यो कुण्डलीबाट पनि हामी स्पष्टसँग बुझ्न सक्छौँ। यो उदाहरणका लागि राम्रो आदर्श उदाहरण भयो, सबैले देखेको, जानेको, चिनेको र सामाजिक व्यक्तित्व, अमर व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटाको कुण्डलीबाट हामीले यसलाई आयु विचारमा मारक विचार पनि विचार गऱ्यौँ। अब आयु विचार गर्दा चाहिँ फेरि अर्कै सूत्र छ, पहिला दीर्घायु हो कि मध्यमायु हो कि होइन, अनि त्यसपछि अल्पायु हो कि दीर्घायु, मध्यमायु र अल्पायु विचार गरेर अनि दीर्घायुको समयमा कुन मारक छ, कुन मारकेशसँग सम्बन्धी राख्ने ग्रह छ, त्यसको समयमा निधन हुन्छ भन्ने कुरा उताबाट आयु विचार गरेर निधन विचार गर्नुपर्छ। आयु विचार गरेर अनि यता दशा वर्ष हेर्नुपर्छ। हामीले चाहिँ हिजो आयु विचार गर्ने स्थान मात्रै प्रयोग गऱ्यौँ, स्थानको बारेमा मात्रै जानकारी गऱ्यौँ। आयु सातौँ स्थान, आठौँ स्थान र तृतीय स्थानबाट विचार गर्नुपर्छ। अष्टमम ह्यायुष स्थानम अष्टमात् अष्टमम चयत तयोरपि व्यय स्थानम मारक स्थानम उच्यते भन्नेमा आयु चाहिँ हामीले विचार गऱ्यौँ, आयुको बारेमा हामीले विवेचना पनि गऱ्यौँ है, आयुको बारेमा हामीले विवेचना पनि गऱ्यौँ, तर आयुको मध्यम आयु दीर्घायुको वर्ष पनि छुट्यायौँ। अब त्यो आयु निकाल्ने तरिका चाहिँ तपाईँहरूले विशेष अन्तबाट पढ्नुहोला। त्यो त्यताभित्र पसेपछि हामी अझ गहिराइतिर जानुपर्ने हुन्छ। हामीसँग संक्षेपमा समय नभएको हुनाले संक्षेपमा गर्दाखेरि चाहिँ आयु विचार गरिसकेपछि अनि कुन ग्रहको कुन समयमा अल्पायुमा, मध्यमायुमा, दीर्घायुमा निधन हुन्छ भनेर त्यो समय छुट्याएर अनि योग दशाको यो अन्तर्दशामा यसको निधन हुन्छ भनेर भन्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ यो लघु पाराशरीको आयुर्दायाध्यायबाट मानिसको आयु र मारक मरण विचार गर्न सक्छौँ, मरणको समय विचार गर्न सक्छौँ। यसरी आयु दिने ग्रह पनि र मरण दिने ग्रह पनि यसले बताउँछ। यो एकदम सटिक छ तर गणितीय छ। यसरी हामीले दशावर्ष उल्लेख गर्नुपर्छ। हामीले आजभोलि नेपाली समाजमा नेपाली ज्योतिषीहरूले लेखेका कुण्डलीमा यसरी दशावर्ष राखेको हुँदैन, जसका कारणले ज्योतिषीहरू हामीले अलिकति अध्ययन गरेर फलादेश गरौँ न त भन्दाखेरि फलादेश गर्नु पनि सम्भव हुँदैन। जस्तो नेपालीमा त यसो काम चलाउ झारा टार्ने गरी चिन्ह लेखेको हुन्छ, त्यहाँ दशावर्ष स्पष्ट लेखेको हुँदैन। त्यसैले जबसम्म विंशोत्तरीय महादशावर्ष स्पष्ट र अन्तर्दशावर्ष स्पष्ट गरेर लेखिँदैन तबसम्म त्यहाँ फलादेश गर्नका लागि मसिनो तथ्यहरू केलाएर फलादेश गर्नका लागि सम्भव हुँदैन। त्यसैले तपाईँहरूले पनि चिन्ह बनाउँदाखेरि दशावर्ष राख्दाखेरि यसै गरी पूर्ण रूपमा विंशोत्तरी महादशावर्ष लेख्ने सबैको, त्यसलाई विक्रम सम्वतमा लेख्ने। हामी विक्रम सम्वत बुझ्दछौँ, अरू सम्वत बुझ्दैनौँ। धेरैजसो चिन्हहरूमा विक्रम सम्वत नै लेख्ने प्रचलन छैन, त्यो हराइसकेको छ। त्यसैले यसरी विक्रम सम्वत राखेर विंशोत्तरी दशावर्ष उल्लेख गर्नुपर्छ। त्यसै गरी विंशोत्तरी दशाका अन्तर्दशा वर्षहरूलाई पनि हामी यो तलको अन्तर्दशा वर्षलाई देखाए जस्तो गरेर यसरी देखाउनुपर्छ। प्रत्येक ग्रहको अन्तर्दशालाई यसरी छुट्यायौँ भने हामीलाई सबै किसिमको फलादेश गर्नका लागि सहज हुन्छ। अब त्यसपछि यहाँ हामी अर्को पनि सामग्री हेर्न सक्छौँ। तपाईँहरूलाई म यहाँ देखाउँछु। अर्को सामग्री चाहिँ हाम्रो पख्नुहोस् है, अघि सेयर गरेको कुण्डलीको सामग्री म यहाँ देखाउँछु र अर्को योगको बारेमा पनि यहाँ प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ यहाँ भेटिएन है, यसलाई भेटिएन, ठिकै छ। अर्को त्यो सामग्री भेटिएन अहिले यसैबाट हामी यहाँ प्रयोग गरौँ। अब यसमा हामीले चिन्ह हेरिसकेपछि मारक, मारकेश र मरण विचार गर्नलाई कुनै कन्फ्युज हुँदैन होला। तपाईँहरू कतिजना प्रयोग गर्ने पनि हुनुहुन्छ, कतिजना छौँ आज हामी यहाँ भन्दाखेरि हामी 12 जना छौँ। तपाईँहरू 12 जनाले कसले कसलाई के कन्फ्युज भएको छ ल भन्नुहोस्, केही कुरा भन्ने छ भनेदेखि तपाईँहरूको भन्नुहोस् त।
गुरु
हजुर,
जस्तो यो सप्तम भावको मालिक शनि भयो र त्यो शनि निचको भएर बसेको छ।
हजुर,
त्यस्तो स्थितिमा के हुन्छ? जस्तो मसँग एउटा कुण्डली छ, म हजुरलाई पठाउँछु है ग्रुपमा।
कुण्डलीले हुँदैन भाइ, यहाँ कुण्डली भन्दा पनि यसरी दशावर्ष निकालेको हुनु पर्यो क्या, दशावर्ष निकालेको हुनु पर्यो।
मतलब एकदम हजुर
त्यो कुण्डलीको दशावर्ष ननिकालिकन कसरी थाहा हुन्छ त भन्नु त, हो कि होइन?
ए बुझेँ, हजुर हजुर।
होइन त तपाईँले शनि निचो भएर बसेको छ भन्नुभयो, कहाँनिर निचो भएर बसेको छ अरे?
जस्तो सप्तम भावमा 11 परेको छ।
11 छ कि 10 छ विचार गर्नु त।
हजुर, सप्तम भावमा 11 छ, अनि नवम भावमा 1
11 छ, कर्कट लग्न छ होइन भाइ, कर्कट लग्न छ, कर्कट लग्न तपाईँको कि यो अहिले मैले देखाएको कुण्डलीको?
होइन, सिंह लग्न। हजुर, यो मतलब मेरो हिसाबमा भन्न खोजेको, त्यसमा त हजुरको कर्कट।
ए यो अहिलेको प्रसङ्गको कुरा गर्नु, अहिले यसो गर्नुहोस्, अहिलेको प्रसङ्गको कुरा गर्नुहोस्।
हजुर।
यो उदाहरणमा देखाएको कुराबाट तपाईँले के कुरा बुझ्नु भएन भनेको मैले तपाईँको कुण्डलीमा के छ, मैले तपाईँको कुण्डली हेरेको छैन होइन।
ए हजुर, त्यो त अहिले बुझेँ।
त्यस कारणले अहिले देखाएको कुण्डलीमा कर्कट लग्न छ, सातौँ स्थानमा 10को अङ्क छ, 10 भनेको मकर राशि हो, मकर राशिको मालिक शनि हुन्छ, त्यस कारणले यहाँ शनि मारक भयो होइन, अनि प्रबल मारक बुध भयो, त्यसैले बुधको दशामा शनिको अन्तर्दशामा निधन भयो भन्न खोजेको हो मैले।
अँ, दशम भाव छ, शनि हुन्छ। हजुर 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 हजुर
अरू कुण्डली चाहिँ अरू कुण्डली र त्यो दशा नहेरिकन बुझिँदैन। तपाईँले भनेर यहाँ तपाईँको
हजुर, त्यो हेर्नको लागि
कुण्डली पनि चाहियो र यसै गरी मैले जसरी कुण्डली देखाएँ र कुण्डलीको ग्रह दशा वर्ष देखाएँ, यो त्यसरी कुण्डली र ग्रह दशा वर्ष, विंशोत्तरी दशा वर्ष र अन्तर्दशा वर्ष निकालेर देखाउनु भयो भने म भन्न सक्छु, त्यो दशा वर्ष नभइकन भन्न सकिँदैन।
हजुर
तपाईँहरूलाई मैले बुझाउने प्रयास गर्ने हो, तपाईँहरू आफै अध्ययन गरेर आफै खोजेर त्यसलाई प्रयोग, शास्त्रलाई त हामीले प्रयोग गर्ने हो होइन, एप्लाइड हुने हो हामीले होइन।
हजुर, मतलब यो सबै देखाउनु पर्यो।
हामी एप्लाइड एस्ट्रोलोजी पढिरहेका छौँ। त्यो शास्त्र श्लोक कण्ठ गरेर केही पनि हुँदैन, श्लोक कण्ठ गर्ने ज्योतिषीले केही गर्दैन। त्यो श्लोक कण्ठ गरेर त्यसको अर्थ बुझेर त्यसलाई कुण्डलीमा प्रयोग गरेर मान्छेको जीवनमा यस्तो हुन्छ भन्ने भन्यो भने पो त्यो ज्योतिषी हो त। तपाईँहरू त्यस्तो भन्न सक्ने एप्लाइड बन्नुहोस्, प्रयोगात्मक ज्योतिषी बन्नुहोस्। तपाईँले कुण्डली बनाउनुहोस् आफ्नो, अनि त्यसपछि त्यसको मारक पत्ता लगाउनुहोस्, अनि दशा वर्ष तलतिर लेख्नुहोस्, अनि त्यो चाहिँ देखाउनुहोस् है, त्यो चाहिँ देखाउनुहोस्। अब मैले हिजो पनि भनेको छु, त यतिखेर मर्छस् भनेर कसैलाई पनि भन्नु हुँदैन, त्यो अपराध हो होइन।
हजुर हजुर
हामीले उदाहरणमा सिक्नका लागि लक्ष्मीप्रसाद देवकोटाको कुण्डली राख्यौँ, दिवंगत भइसकेका मान्छेहरूको कुण्डली राख्यौँ नि त होइन।
हजुर,
हो, त्यस कारणले त्यसो गर्नुपर्छ। तपाईँको सिंह लग्न हुँदाखेरि कुम्भ राशि नै भयो होला सातौँ स्थानमा, त्यस कारणले शनि नै के भयो त, मारक भयो।
शनि नै हजुर
शनिकै दशामा शनिको प्रबल मारक को छ त्यहाँ भनेपछि छ बुध हुनुपर्छ त्यहाँ, दोस्रो स्थानको मालिक बुध हुन्छ, चन्द्रमा बाह्रौँ स्थानको मालिक हुन्छ, बाह्रौँ स्थानको मालिक सूर्य र चन्द्रमाले मारकको भूमिका निर्वाह गर्न सक्दैनन्, त्यस कारणले सूर्य र चन्द्रमालाई मारकका रूपमा लिएको छैन भने तपाईँको कुण्डलीमा बुधको दशामा बुध र बुध कोसँग कहाँ गएर कसरी बसेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
हजुर।
र तपाईँको कुण्डलीमा चाहिँ तपाईँले भनेअनुसार बुध र शनि मारक हुन्छन्। बुधको दशामा शनि मारक बन्छ अथवा शनिको दशामा बुध मारक बनेर उपस्थित हुन्छ र निधन गराउँछ।
त्यसमा बुध पनि सप्तम भावमै बसेको छ, मङ्गलसित।
त्यो भयो। सप्तम भावमा शनिसँग बसेको भए त भयो होइन, तर अब जे होस् एकजनाको कुण्डलीको पछाडि नलागौँ न हामी।
मङ्गलसित।
अब अरूको केही जिज्ञासा छ
हजुर हजुर, छैन छैन। अरू।
अरूको? अब यो मारक र मारकै छुट्याउने अनि मारकको दशा कसरी विचार गर्ने भन्ने बारेमा अरू कसैको केही जिज्ञासा छ त? उद्धव भाइ,
गुरुदेव, जस्तै यो कुण्डलीमा होइन, यो बुधको दशा,
यसको विषयमा भन्दा पनि एउटा सानो सोध्न मन थियो गुरुदेव।
उद्धव भाइ भनौँ त।
यो बुधको महादशा दशा अन्तर्दशा चलेको बेला चाहिँ त्यस बेला चाहिँ मान्छेलाई धेरै दुःख कष्ट भयो होला, मृत्युतुल्य कष्ट पनि दिन सक्छ यस्तो अवस्थामा।
एकदम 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 लक्ष्मीप्रसाद देवकोटाको यही कुण्डलीबाट हामीले हेऱ्यौँ भनेदेखि 2004 सालदेखि 2004 सालमा त लक्ष्मीप्रसाद देवकोटा जेल पनि परेका हुन्।
हजुर
यो 12औं स्थानको मालिक हो, उनी जेल परे र राणाहरूले उनलाई पुस्तकालय पर्व भयो, त्यो राणा विरोधी अभियानमा लागेको भनेर उनलाई जेलमा राखियो।
हजुर।
शुक्रराज शास्त्री धर्म माध्यममा 4 शहीदहरूसँग पनि उनको सम्पर्क थियो। त्यसैले ब्राह्मणका छोरा पुरोहितका छोरा भएका हुनाले लक्ष्मीप्रसाद देवकोटालाई उनीहरूले अरू केही गर्न सकेनन्, केवल एक दुई समय केही समय जेलमा राखेर मात्रै छोडिए। त्यसैले त्यसका समयमा एकदम धेरै कष्ट हुन्छ, कष्ट पनि हुन्छ र उन्नति प्रगति पनि
त्यो अवस्थामा अब मान्छेलाई जेल भएन भने हस्पिटलको यात्रा पनि हस्पिटलसम्म पुर्याउने अवस्था हुन्छ गुरुदेव।
एकदम एकदम हुन्छ, कष्ट जति पनि जम्मै हुन्छन्। र यदि त्यो योग कारक प्रबल योग कारक छ भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि योगको फल दिने पनि हुन्छ, योगको फल दिने पनि हुन्छ। त्यस कारणले त्यो यो कुण्डली मैले जुन कुण्डली तपाईँलाई देखाएँ स्क्रिनमा सेयर गरेर, त्यसको कुण्डली नै हेरौँ न, त्यसमा योग कारक ग्रह को छ भनेर पनि हामी हेर्न सक्छौँ होइन। म तपाईँलाई यहाँ देखाइहाल्छु, तपाईँलाई म अर्को कुण्डली देखाउन सक्छु, त्यो कुण्डलीबाट चाहिँ हामी हेर्न सक्छौँ। अघि मैले सेयर गरेको कुण्डलीमा खोज्दैछु है, त्यो भेटियो भनेदेखि
मङ्गल पनि योग कारक छ, प्रबल योग कारक मङ्गल छ।
हजुर,
प्रबल योग कारक यस कुण्डलीमा मङ्गल छ, किनकि पञ्चम स्थानको मालिक र कर्मस्थानको मालिक गएर उसको साथमा बसिरहेको छ।
त्यही कुण्डलीमा, त्यो कुण्डलीमा, त्यो कुण्डलीमा छ। ठिक, म यहाँ हेरेर भन्दैछु। त्यसमा चाहिँ के छ भने नि, लक्ष्मीप्रसाद देवकोटाको कुण्डली हो त्यो होइन, त्यो कुण्डली चाहिँ कर्कट लग्नको छ। अब अस्ति हामीले पढेका केन्द्र त्रिकोणका मालिकहरूको सम्बन्धका आधारमा बन्ने योग पनि यहाँबाट।